मिडियम पेसर पनि राम्रै छ। सो टिम ब्यालेन्स देखिरहेको छ। अनि अझ सन्दिप लामिछाने क्याप्टन भएपछि झन् लेग स्पिनरको अप्सन भएर झन् हाम्रो टिम अलिकति ब्यालेन्सै देखिरहेको छ।
डिफ्रेन्ट भइहाल्छ अब, किनभने रेड बल धेरै बेरसम्म मुभ हुन्छ होइन। अब मिडियम पेसर्सहरू खेल्दाखेरि चाहिँ धेरै मुभ हुने त्यस्तो त्यस्तो भएको थियो। अनि त्यही भएर चाहिँ त्यो मुभमेन्टहरू खेल्न चाहिँ अलिकति नयाँ एक्सपिरियन्स जस्तो थियो, तर त्यही अब एक्साइटमेन्टै त्यही कुराको हो, अनि त्यही खुसी लागिरहेको थियो।
हाम्रो ज्ञान दाईले जुन हिसाबले माहौल बनाउनु भएको थियो, जुन क्रिएट गर्नुभएको थियो, त्यो एकदमै एकदमै राम्रो थियो होइन। अब फरेन प्लेयरदेखि होस् चाहे नेपाली प्लेयर होस्, सबैजना एक ठाउँमा भेला भइन्थ्यो होइन। जतिखेर पनि त्यो माहौल चाहिँ एकदमै राम्रो थियो म भन्छु।
अब एक दुई दिन ब्रेक लिएर चाहिँ यसको प्रिपरेसनमा लागेको थियौँ। त्यस्तो खासै चाहिँ फरक छैन, त्यति हो कि अब कतै निस्किँदाखेरि चाहिँ अब मान्छेहरूले रेकग्नाइज गर्न थाल्नुभएको छ, जुन चाहिँ पहिला अलिक कम हुन्थ्यो।
हाम्रो नेपालमा जहिले पनि स्पिनर ट्र्याक हुन्छ र केटाहरूले जस स्पिन पनि ट्याकल गरेर आएको छ, राम्रै गरेर आएको छ। स्कोर हेर्दाखेरि त्यस्तो खासै राम्रो चाहिँ देखिएन, तैपनि अझ केटाहरूले राम्रो गरेर आएको छ र यो अझै बेटर हुनसक्छ। यसमा चाहिँ सबैजना नयाँ हो होइन, कसैले पनि त्यहाँनिर सायदै खेले होला। अहिले जुन नयाँ पिच बनाएको छ, घाँस छोडेको छ, सो मेबी अब फास्ट बलरलाई पनि हेल्प हुनसक्छ, अब मेबी स्पिनरलाई पनि हेल्प हुनसक्छ।
बागमती जय शाह ट्रफी अनुसार बागमती प्रोभिन्सले आफ्नो दुई टिम बनाएर, रेड र ब्लू टिम बनाएर चाहिँ एउटा अभ्यास खेल खेलेको थियो। हिजोदेखि सुरु भएको अभ्यास खेल आज सम्पन्न भएको छ। सो यो विषयमा केन्द्रित रहेर म ब्लू टिमको क्याप्टेन नन्दन यादवसँग केही बेर कुरा गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ नन्दनजी।
हस्, नमस्ते।
अब यो अस्ति डिसेम्बर 21सम्म एनपिएल T20 गेमको रौनकमा थियौँ। 81 अब यो जय शाह ट्रफी मल्टी डे टुर्नामेन्ट नेपालको लागि नयाँ नै भन्छु म, अलि धेरै वर्ष पहिला भएको थियो नयाँ। कतिको गाह्रो भयो यो फर्मेटमा ढल्दाखेरि?
फ्याक्ट भन्दाखेरि मलाई त्यस्तो गाह्रो चाहिँ भएन, किनभने म अस्ट्रेलियामा हुँदाखेरि म डेजै खेलिरहेको थिएँ, 2 डेजै खेलिरहेको थिएँ, सेम फर्मेट हो होइन। सो मलाई त्यस्तो गाह्रो भएन र केटाहरूले पनि एकदमै छिटो एडप्ट गरेर आएको छ त्यो कुरालाई। जुन हिसाबले यिनीहरूले आज ब्याटिङ गर्यो अथवा हिजो ब्याटिङ गर्यो, बलिङ गर्यो, त्यो एकदमै राम्रो लागिरहेको छ होइन। हेर्दाखेरि एडप्ट पनि छिटो गरेर आएको छ। सो होपफुली राम्रै हुनेछ।
अहिले आज टिम ब्लू र रेडको जुन गेम भयो, यसलाई कसरी समअप गर्नुहुन्छ? सबै खेलाडीको लागि नयाँ थियो यो, कतिको एडप्ट गरिरहेछन्, कतिको इजी मानिरहेछन् यो फर्मेटमा खेल्नका लागि, घुलमिल हुनका लागि?
मैले भनिहालेँ होइन, सबैजनाले राम्रो एडप्ट गरेर आएको छ। अब हाम्रो नेपालमा जहिले पनि स्पिनर ट्र्याक हुन्छ र केटाहरूले जस स्पिन पनि ट्याकल गरेर आएको छ, राम्रै गरेर आएको छ। स्कोर हेर्दाखेरि त्यस्तो खासै राम्रो चाहिँ देखिएन, तैपनि अझ केटाहरूले राम्रो गरेर आएको छ र यो अझै बेटर हुनसक्छ यसमा चाहिँ।
विशेष गरी गेम चाहिँ वीरगन्ज अनि धनुषामा हुने भनिएको छ। त्यो किसिमको पिच पनि अलिकति अहिले हामीले सोसियल मिडियामा हेर्दाखेरि ग्रिन देखिरहेको छ। के तपाईँले अहिले यहाँबाट हेर्दा अब त्यो पिच तपाईँलाई पक्कै पनि नयाँ त होइन जस्तो लाग्छ मलाई?
अब जनकपुरको पिच भन्ने हो भने सबैजनाले नयाँ हो होइन, कसैले पनि त्यहाँनिर सायदै खेले होला। अहिले जुन नयाँ पिच बनाएको छ, घाँस छोडेको छ, सो मेबी अब फास्ट बलरलाई पनि हेल्प हुनसक्छ, अब मेबी स्पिनरलाई पनि हेल्प हुनसक्छ। त्यहाँनिर भन्न सकिँदैन त्यहाँनिर के हुन्छ हुँदैन।
मल्टी डेज क्रिकेट भनेपछि केही समय मोइस्चर रहँदासम्म बिहानको केही समय फास्ट बलरलाई बाउन्स हुने मद्दत हुने भए पनि त्यसको केही दिउँसो त्यो पिच सुक्दै गएपछि स्पिनरलाई अलिकति मद्दत हुन्छ। नेपालको पिचहरू लगभग अलमोस्ट सबै पिचहरू त्यस्तै त्यस्तै किसिमको छ। टिम त्यो हिसाबले चाहिँ टिम ब्यालेन्स छ टिम बागमती अहिले चाहिँ।
अब रेड बल क्रिकेट भन्ने हो भने चाहिँ अब स्पेसली राम्रो विकेट छ भने चाहिँ मिडियम पेसरको गेम भन्छु म होइन, किनभने रातो बल अलिक धेरै राम्रो स्विङ हुन्छ, ढिलोसम्मै स्विङ हुन्छ राम्रो बल बनाइराख्यो भने। सो हामीसँग 3वटा मिडियम पेसर छ, अझ राम्रो पनि छन् यिनीहरूले, सब दुईजनाले नेपाल टिमले राम्रो गरेको छ, नेपाल टिम खेलि पनि रहेको छ, मैले पनि अब उताबाट खेलेर आएको छु, राम्रो भइरहेको छ। सो हामीसँग हेर्ने हो भने लेफ्ट आर्म स्पिनर पनि राम्रै छ सूर्य तामाङ होइन, मिडियम पेसर पनि राम्रै छ। सो टिम ब्यालेन्स देखिरहेको छ। अनि अझ सन्दिप लामिछाने क्याप्टन भएपछि झन् लेग स्पिनरको अप्सन भएर झन् हाम्रो टिम अलिकति ब्यालेन्सै देखिरहेको छ।
नेपाली क्रिकेटको लागि नन्दन यादव नयाँ नाम होइन, पहिलेदेखि 2014देखि क्रिकेट खेल्न सुरु गर्नुभयो, घरेलु क्रिकेटमा छाइरहनु भएको थियो। विशेष गरी जब अस्ट्रेलिया प्रवेश गर्नुभयो र त्यसपछि एनपिएलमा आउनुभयो, नन्दन यादवको नयाँ रूप देख्न पाइयो भनेर धेरैजनाले भनेका छन्, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होला पनि सायद, किनभने उता गइसकेपछि म अलिकति कन्सिस्टेन्सी भएको छ अहिले बलिङमा, अलिकति कन्फिडेन्ट पनि बिल्डअप भएको छ जुन हिसाबले मैले त्यहाँ खेलेँ। डेज क्रिकेटमा अब T20 जस्तो 4 ओभर हुँदैन, त्यहाँनिर अलिक धेरै बल फाल्न पाइन्छ, गेम सेन्स इम्प्रुभ हुन्छ, टेम्परामेन्ट इम्प्रुभ हुन्छ, जुन अलिक भएको पनि छ। सबैजनाले त्यही भन्नुहुन्छ, कोचेसहरूदेखि लिएर साथीभाइहरूदेखि लिएर सबैले त्यही भन्नुहुन्छ, सायद होला पनि।
9 विकेट लिनुभएको थियो कर्णाली याक्सको लागि, एकदमै बिग फ्रेन्चाइजमा हुनुहुन्थ्यो, वर्ल्ड क्लास प्लेयरहरू शिखर धवन भइहाल्नुभयो, कोचमा ज्ञानेन्द्र मल्ल हुनुहुन्थ्यो, त्यस्तै गरी विलियम वशिष्ठ पनि पछि आउनुभएको थियो। कस्तो थियो त्यो टिमको माहौलमा? थोरै मात्रै जान चाहे एनपिएलको त्यो कुरा चाहिँ।
माहौल सब हाम्रो टिमको यसो भन्ने हो भने मैले अरू टिमको सुनेअनुसार हाम्रो टिमको माहौल चाहिँ एकदमै राम्रो थियो र क्रेडिट गोज टु ज्ञानेन्द्र मल्ल होइन। हाम्रो ज्ञान दाईले जुन हिसाबले माहौल बनाउनु भएको थियो, जुन क्रिएट गर्नुभएको थियो, त्यो एकदमै एकदमै राम्रो थियो होइन। अब फरेन प्लेयरदेखि होस् चाहे नेपाली प्लेयर होस्, सबैजना एक ठाउँमा भेला भइन्थ्यो होइन। जतिखेर पनि त्यो माहौल चाहिँ एकदमै राम्रो थियो म भन्छु त्यो।
आज प्र्याक्टिस गेमको लागि भयो भने एउटा फरक भूमिका, क्याप्टेनको भूमिकामा हुनुहुन्थ्यो, त्यो चाहिँ कतिको गाह्रो हुँदो रहेछ एउटा क्याप्टेन भएर चाहिँ टिमलाई लिड गरिरहँदा चाहिँ के थियो, गाह्रो थियो अथवा एक्साइटमेन्ट थियो, के थियो?
त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन, किनभने सबैजनालाई आफ्नो रोल थाहा नै हुन्छ होइन। अलिकति मात्र चेन्जेसहरूको कुरा हो होइन, त्यस्तो गाह्रो चाहिँ केही पनि हुँदैन।
हवस् त, तपाईँलाई बागमतीको तर्फबाट चाहिँ यो जय शाह कप छ, त्यसको लागि अहिले अग्रिम शुभकामना, धन्यवाद छ।
Thank you, thank you, thank you so much.
हामीसँग हुनुहुन्छ भर्खरै एनपिएलमा सुदूरपश्चिम रोयल्सबाट उत्कृष्ट प्रदर्शन गर्नुभएका डाक्टर ईशान पाण्डे। ब्याटिङ, बलिङ तथा फिल्डिङमा तिनै विधामा चाहिँ उत्कृष्ट प्रदर्शन गर्दै सुदूरपश्चिमलाई फाइनलको यात्रासम्म तय गराउन उहाँको निकै नै महत्त्वपूर्ण भूमिका थियो। अहिले यहाँ काठमाडौँ बागमती, सरी माफ गर्नुहोला, बागमती प्रोभिन्सबाट चाहिँ जय शाह कप खेल्दै हुनुहुन्छ। मल्टिडेज क्रिकेट नेपाललाई नयाँ प्रयोग हो। अब ईशान पाण्डेसँग हामी सोही विषयमा केन्द्रित रहेर कस्तो लागिरहेको छ, यो 2 दिनको अभ्यास सेसन कस्तो रह्यो, हामी सोही विषयमा कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ईशानजी, कस्तो लागिरहेछ फर्स्ट अफ अल यो जुन प्र्याक्टिस म्याचलाई समराइज गर्दा चाहिँ?
Thank you. एकदमै खुसी लागिरहेछ। अब नयाँ एक्सपिरियन्स हो होइन। अब लाइक नेपालमा मैले कहिले पनि खेलेको थिएन 2 डेज यसरी प्रोफेसनल सेटअपमा आएर, अनि एकदमै राम्रो लागिरहेछ, सिक्ने कुराहरू धेरै छ अनि इम्प्रुभ हुँदै जान्छ जस्तो लागिरहेछ।
भर्खरै एनपिएल सकियो, एकदमै फरक फर्मेट, एकदमै छिटो 20 ओभरको खेल र यहाँ अब यो नेपालमा 2 डेज मल्टी डेज क्रिकेट भइरहेछ, कतिको गाह्रो भयो हुन्छ भइरहेछ त्यो आफूलाई त्यो परिवेशमा ढाल्न, यो त्यो T20 फर्मेटदेखि यहाँ मल्टी डेजमा ढाल्नलाई?
अब गाह्रो भन्दा पनि त्यो कन्डिसन्सलाई एड्याप्ट गर्नुपर्छ। अब एज अ प्रोफेसनल भएपछि जुन पनि फर्मेटको लागि प्रिपेयर्ड बस्नुपर्छ। तर अब हामीहरूलाई पहिलेदेखि थाहा पनि थियो एनपिएल सकेपछि यो हुन्छ भनेर, अनि त्यही भएर त्यो माइन्ड मेकअप चाहिँ गरिरहेको थियौँ। अब प्र्याक्टिस गर्दाखेरि चाहिँ राम्रो भइरहेछ।
यहाँ तपाईँ प्र्याक्टिस म्याच आज हिजो केही प्रदर्शन गर्ने मौका पाउनुभयो,
मैले ब्याटिङ गरेँ दुईवटा इनिङमा, एउटा इनिङमा चाहिँ बलिङ गरेँ।
कस्तो भयो त्यो, कस्तो रह्यो रेड बल क्रिकेटमा क्रिकेट खेल्दाखेरि कस्तो महसुस गर्नुभयो आफूलाई, केही फरक भएको थियो?
डिफ्रेन्ट भइहाल्छ अब, किनभने रेड बल धेरै बेरसम्म मुभ हुन्छ होइन। अब मिडियम पेसर्सहरू खेल्दाखेरि चाहिँ धेरै मुभ हुने त्यस्तो त्यस्तो भएको थियो, अनि त्यही भएर चाहिँ त्यो मुभमेन्टहरू खेल्न चाहिँ अलिकति नयाँ एक्सपिरियन्स जस्तो थियो। तर त्यही अब एक्साइटमेन्टै त्यही कुराको हो, अनि त्यही खुसी लागिरहेको थियो।
विशेष गरी एनपिएलभन्दा अगाडिको ईशानको पनि चर्चा राम्रै थियो, तर एनपिएल पछि अझै बढी चर्चा भयो, उत्कृष्ट खेल पनि प्रदर्शन गर्नुभयो। एनपिएल अगाडि र एनपिएल पछि अहिले यहाँ आइसक्दाखेरि केही दिनचर्या यताउति हिँडडुल गर्दा केही फरक पाउनु भएको छ आफूले आफूलाई चाहिँ आफ्नो व्यक्तिगत जिन्दगीमा?
अब त्यस्तो खासै फरक त छैन, किनभने एनपिएल सकिने बित्तिकै हामी यसैको प्रिपरेसनमा लागेको थियौँ होइन। अब एक दुई दिन ब्रेक लिएर चाहिँ यसको प्रिपरेसनमा लागेको थियौँ। त्यस्तो खासै चाहिँ फरक छैन, त्यति हो कि अब कतै निस्किँदाखेरि चाहिँ अब मान्छेहरूले रेकग्नाइज गर्न थाल्नुभएको छ, जुन चाहिँ पहिला अलिक कम हुन्थ्यो, अनि खुसी लाग्छ। अब अझै अगाडिको दिनमा चाहिँ राम्रो गर्नुपर्छ र यो टुर्नामेन्ट चाहिँ जित्नुपर्छ हामीले।
विशेष गरी बागमतीको यो अहिले तपाईँ जुन टिममा हुनुहुन्छ, ग्लोबल आइकन सन्दिप लामिछाने हुनुहुन्छ त्यो टिममा, त्यस्तै गरी प्रतीश हुनुहुन्छ, त्यस्तै गरी हाम्रो प्रशिक्षक पनि उहाँ राजु बस्नेतजी हुनुहुन्छ, नन्दनजी हुनुहुन्छ। कस्तो लाग्छ यतिको अब स्ट्रङ टिम छ आफ्नो टिम, पक्कै पनि बागमती टिम अन पेपर चाहिँ स्ट्रङ देखिरहेछ, के छ पर्फर्मेन्स वाइज हेर्दाखेरि 2 दिनको प्र्याक्टिस म्याच भयो, कस्तो देखिरहेछ प्लेयर्सहरूको इन्टेन्ट?
हाम्रो अब बागमतीको यही सेटअप लाइक हामी सँगै खेलिरहेको धेरै टाइम भइसक्यो होइन। अब नन्दन, प्रतीश अनि रित, सन्दीप हामीहरू सँगै यही एउटै प्रदेशबाट खेलिरहेको धेरै टाइम भइसक्यो। त्यसले गर्दा चाहिँ हामीहरूलाई आपसमा त्यो जेल हुनलाई टाइम लाग्दैन।
अनि त्यही सायद हाम्रो फेरि सबै बेसिसहरू कभर्ड पनि छ, अलराउन्डर्स उत्तिकै छ, प्लस स्किल वाइज हेर्ने हो भने सायद हामी मोस्ट स्किलफुल टिम होला अन पेपर। त्यही भएर अलिक कन्फिडेन्ट छौँ हामी धेरै।
सुदूरपश्चिम रोयल्सबाट खेलिरहनु भएको थियो, फाइनल अनलकिली त्यो गेम गुमाउनु पुग्नुभयो, त्यो लसबाट रिकभर भइसक्नु भएको छ कि के छ? अझै पनि त्यो गेम सम्झेर चाहिँ यहाँनिर हामी चुक्यौँ जस्तो लाग्छ?
म चाहिँ अब म पर्सनली चाहिँ रिकभर भइसकेँ जस्तो लाग्छ होइन, तर अब जहाँ गए पनि मान्छेहरूले त्यही सम्झाउनुहुन्छ अनि याद चाहिँ आउँछ। अब त्यही भएर अनि त्यो अब त्यसले खासै फरक चाहिँ पर्दैन अब, किनभने अब प्रोफेसनल भइसकेपछि त्यो एउटा ब्याड डे थियो, त्यसलाई बिर्सेर अगाडि बढ्नुपर्छ। अब आउने दिनहरूमा चाहिँ राम्रो गर्नुपर्छ।
हस् त इशानजी, एकदमै धेरै शुभकामना छ तपाईँलाई आउने टुर्नामेन्टको लागि। Good luck.
Thank you.